हाम्रो यहाँनिर सरसल्लाह मिटिङ त होइन, हाम्रो सबै ब्लक लेभलदेखि लिएर टाउन लेभल लिडर छौँ, एउटा सरसल्लाह हामी गयौँ। पार्टीलाई कसरी अघि लाने, के गर्नुपर्ने। धेरै जग्गाहरूमा अस्ति दिदीको बोलो कार्यक्रम अन्तर्गत म भिजिट गरेको थिएँ गाउँ गाउँमा। त्यो गाउँमा धेरै अब ल्यान्डस्लाइडहरू भएको थियो, बाटोहरू खराब थियो। त्यो विषय लिएर हामीले त्यति बेला जिटिएको इन्जिनियरहरूलाई एस्टिमेट बनाउनु, यो हेरिदिनु, टाउनको हाम्रो करुणा म्याडमलाई पनि मैले भनेको थिएँ कि यो स्किमहरू तपाईँहरूले बनाइदिनु जहाँ जहाँ ल्यान्डस्लाइड असुविधा भएको छ। त्यो विषयले चर्चा परिचर्चा गर्न अनि उहाँहरूले भन्नुहुँदैछ यो जति पनि स्किमहरू भएको छ चाँडोभन्दा चाँडो होस्, किनभने ल्यान्डस्लाइडले अब यो ड्राई सिजनमा यति बेला पनि हामीले काम गर्न सकेनौँ भने आउँदो रेनी सिजनमा फेरि प्रब्लम हुन्छ र त्यो विषय लिएर तपाईँहरूले काम गरिदिनुपर्छ भन्ने उहाँहरूको कुरा थियो। र त्यस विषय लिएर म अनितज्यूसँग यो विषय लिएर बातचित गर्छु। यथाशीघ्र जति पनि कामहरू स्किमहरू भएको छ, जहाँ जहाँ इम्पोर्टेन्स कामहरू छ, ल्यान्डस्लाइडहरू भएको छ, एकदमै बाटो बनिनुपर्छ। त्यो विषय लिएर उहाँसँग एउटा मिटिङ बसेर टेन्डरको व्यवस्था गरेर काम चाहिँ यथावत होस् भन्नु आज हामी सबै यहाँ भेला भएको छौँ। सरसल्लाह पनि भयो है, त्यही चल्दैछ अहिले वर्तमान।
जस्तो यो एनआरसी विषय लिएर तपाईँहरूले कार्यक्रम गर्ने जो कुरा थियो नि पाहाडमा, त्यो यहाँको मान्छेलाई जागरुक बनाउनु, त्यो चाहिँ तपाईँले कहिले?
यो एनआरसीको विषय लिएर अस्ति मिरिकमा लास्टली मिटिङ भयो है। जुन चाहिँ मिनिस्टरले भन्नुभएको थियो कि वास्तवमा यो एनआरसी लागू भयो भने चाहिँ अब धेरै मान्छेहरू चाहिँ वञ्चित हुनुपर्छ भन्ने कुरा भएको थियो। तर यहाँ चाहिँ गलत एउटा छाप्यो कि पहाडै एकदमै शेष हुन्छ भन्ने कुरा भयो। त्यो चाहिँ वास्तवमा होइन, दुई चार अलिक केही मात्रामा जुन प्रकारको 1971 को आधारमा जुन चाहिँ डकुमेन्ट्स खोज्दैछ त्यो चाहिँ हाम्रो मानिसहरूले प्रोभाइड गर्नु सक्दैन क्या, त्यस्तो भइरहेको छ। र हामी चाहन्छौँ एनआरसी लागू हुँदा पहिला पहाडको जति पनि हामी गोर्खाहरू जति छौँ नागरिकता व्यवस्था पहिला गराइदियोस्, त्यो पछाडि एनआरसी लागू भयो भने राम्रो हो। या होइन त्यसो गर्दैन 1971लाई गर्छ भनेदेखि चाहिँ असुविधा हुन्छ। पहाडमा धेरै अब मानिसहरूले कागजपत्र अब भएको छैन, डकुमेन्ट्सहरू हाम्रो नभएकोले गर्दा हाम्रो धेरै मान्छेहरू त्यो लिस्टदेखि छुट्न पर्छ, छुट्यो भने प्रब्लम हुन्छ। त्यो हामी चिन्ता हामी गर्दैछौँ कि यो मान्छेहरू कोही पनि नछुटोस्।
जस्तो यो जुन तपाईँहरूले त्यो अभियान चलाउने जो एउटा कुरा थियो तपाईँले त्यो पहिला नै घोषणा गर्नुभएको थियो नि,
हजुर
के भन्छ, बैठकहरू गरेर सेमिनारहरू गरेर त्यो जो तपाईँहरूको त्यो बारे तपाईँले के?
हजुर, हाम्रो एउटा टोली जाने कुरा थियो आसाममा है, जाने कुरा थियो, तर कतिपय कारणवश जान सकेन। तर यो फेरि पछाडि केही पछाडि हाम्रो कोर कमिटीको मिटिङ तय भइसकेपछि सायद हामी यसलाई कन्टिन्यू गर्छौँ होला। अनि दार्जिलिङमा छिट्टै नै हामी एउटा यो नागरिकता यो विषय लिएर एनआरसी विषय लिएर मिटिङ चाहिँ हामी राख्छौँ भन्ने एउटा सोच बनाएको छौँ। हुन्छ, हवस्, धन्यवाद।